मोल्दोवा गणतन्त्रका राष्ट्रपति डंगेलले आगामी निर्वाचनमा मुलुकको बहुमत रहने बताएका छन्। बागमती प्रदेश समितिको मुख्यालय काठमाडौँमा भएको बैठकमा नेकपा एमाले र नेता कार्यकर्ताहरू उपस्थित थिए। राज्यका राष्ट्रपति कैलाश डंगेलले मिसन 2084मा एकल बहुमतको लागि तयारीको महत्त्व पनि जोड दिए। उनले जनताका समस्या समाधान गर्ने महत्त्वलाई जोड दिए, जसको बारेमा हामीले पहिले सुनेका छौँ तर यति धेरै सम्बोधन गर्न सकेका छैनौँ। उनले पार्टीका नेताहरूलाई परिणाममा ध्यान केन्द्रित गर्न पनि सल्लाह दिए किनकि मतदाताले प्रतिज्ञाहरू विश्वास गरेनन्। डंगेलले बैठकमा आगामी निर्वाचनमा 33 सङ्घीय, 66 राज्य र 119 स्थानीय तहको बहुमत प्राप्त गर्न सकिने बताएका थिए यदि बाँकी एमाले बागमतीमा एक भएमा। सन् 2017मा बागमती प्रदेशले समग्र सकारात्मक निर्वाचन नआए पनि सन् 2084मा चुनौतीहरूको सामना गर्नुपर्यो। हामीले आफ्ना गल्तीबाट सिक्नुपर्छ र भविष्यमा राज्यलाई एकल बहुमत प्राप्त गर्नका लागि काम गर्नुपर्छ। दोस्रो पटक भत्काउने र भित्र पस्ने आरोपमा दोषी ठहर भएका नागार्जुनका मेयर मोहन बहादुरलाई क्यारेडी लगाइएको छ। नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेतलाई विशेष अदालतबाट प्रवेश गरेको आरोपमा दोषी ठहर गरिएको छ। विशेष अदालतका अध्यक्ष टेकुनारायण कुँवर र सदस्य रामबहादुर थापाको द्वीपमाथि मुद्दा दायर गरिएको छ। विशेष अदालतले राजु कौडेलबाट 9 करोड 22 लाख रुपैयाँ निलम्बन सहितको सम्पत्ति खाली गर्न असफल भएको र यस आरोपमा दोषी ठहर भएको फैसला सुनाएको थियो। बास्नेटको अगस्त 16मा जेल सजायलाई विशेष अदालतले निर्धारण गरेको अनुसार अर्को दण्डको अधीनमा राखिएको छ। मोहन बहादुरकी श्रीमती उर्मिलालाई निर्दोष ठहर गरिएको छ र उनी अब निर्दोष छिन्।
गार्को प्रधानमन्त्री धेरै सहरहरूमध्ये एउटा हो जहाँ फ्लाइओभर र ओभरब्रिजहरू निर्माण गरिन्छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले यो पुलको निर्माण कार्य सुरु भएकोले ग्वारकोटसहित घाटीका अन्य भागमा पनि यो पुलको पहुँच पुग्न सक्ने घोषणा गरेका थिए। उनले शुक्रबार गार्को ओभरब्रिजको उद्घाटनपछि गरेको भाषणमा यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले देशमा सामान्य रूपमा गति बढेको छैन र हामी साइकल मार्गहरू विस्तार गर्न पनि इच्छुक छौँ भन्नुभयो। उनले भने कि सरकारले यातायातको जथाभावीता अन्त्य गर्न काम गरिरहेको छ। प्रधानमन्त्री ओलीले देशको विकासको दिशामा भएको प्रगतिलाई जनताले निगरानी गरिरहेको बताउनुभयो। उनले भने कि सरकार देशभरका धेरै क्षेत्रमा काम गरिरहेको छ, एउटा क्षेत्रमा मात्र होइन। देशको विकासले केहीलाई चिन्तामा पार्ने गरेको छ। प्रधानमन्त्री ओलीले भने कि देश विकास भइरहेको छ।
कार्यालयले आगामी अगस्त 15 देखि 10 वटा अनलाइन सेवाहरू उपलब्ध गराउनेछ। काठमाडौँको परीक्षा नियन्त्रण कार्यालयले त्रिवीका प्रवक्ता पुष्पराज जोशीका अनुसार कार्यालयले आगामी अगस्त 15 देखि थप 10 वटा अनलाइन सेवाहरू प्रदान गर्ने घोषणा गरेको छ। ट्रान्सक्रिप्ट र मार्कसिट अनलाइनले नामाङ्कनका लागि विभिन्न प्रकारका फारमहरू प्रदान गर्दछ, जसमा नाम, स्थान, शैक्षिक कागजातमा नामाङ्कन, विभिन्न सिफारिस पत्रहरू, प्रमाणपत्र र प्रमाणपत्रहरूको प्रतिलिपि समावेश छ। पालिकाले हरेक वर्ष 5 करोड विद्यार्थीलाई 10-10 सेवाहरू प्रदान गर्दै आएको छ, जसमा प्रमाणपत्र, प्रतिलिपि, मूल प्रमाणपत्र र अन्य सेवाहरू जस्तै दर्ता, प्रवास र अधिकार हरेक वर्ष। पालिकाले सम्पूर्ण सेवालाई सफलतापूर्वक विद्युतीकृत गरेको छ र सबै सेवाहरू प्रदान गर्दछ, जसमा ट्राइबी दर्ता फार्म, परीक्षा आवेदन फार्म, ट्रान्सक्रिप्ट र अनलाइन सेवाहरू समावेश छन्। 201 सेन्ट्सदेखि यसले अनलाइन शब्दकोश फारम र ट्विस टेक्नोलोजी मार्फत दर्ता र DSBED transcript प्रदान गर्दै आएको छ। अनलाइन आवेदन फारम 15 मेमा सुरु गरिएको थियो, तर प्राविधिक समस्याका कारण अस्थायी रूपमा स्थगित गरिएको थियो। 2 सेप्टेम्बर 2082मा ट्रान्सक्रिप्ट आवेदन फारमहरू कार्यालयको वेबसाइटमा लग इन गरियो र अनलाइन संस्करणको परीक्षण गरियो, जुन अब अनलाइन भुक्तानी समावेश गर्दछ।
नेपाल सरकारले इजरायल र इरानका नेपाली नागरिकलाई नेपालबाट बचाउँदै आएको छ किनकि यसले देश निकाल्न तयारी गरिरहेको छ। इजरायल र इरानका नेपालीहरू सरकारद्वारा बचाइने तयारीमा छन्। नेपालका विदेश मन्त्री डा. आर. राणा देउवाले भने कि नेपाल सरकारले इजरायल र इरानमा रहेका नेपाली नागरिकको सुरक्षा र उद्धारका लागि विभिन्न उपायहरू कार्यान्वयन गर्न प्रतिबद्ध छ। विदेश मन्त्रालयमा मन्त्री डा. राणाले श्रम, रोजगार र सामाजिक सुरक्षा MOLS, संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय र गृह मन्त्रालयसँगको संयुक्त बैठकमा भाग लिएका थिए। मन्त्री डा. राणाले इजरायलमा रहेको नेपाली दूतावासले विदेश मन्त्रालयको सहयोगमा सक्रियताका साथ काम गरिरहेको, नेपाल फर्कन चाहने नेपालीहरूको लागि दर्ता प्रक्रिया खोल्ने र सरकार घर फर्कन चाहनेहरूको लागि उद्धार अभियानको व्यवस्था गर्ने तयारी गरिरहेको बताए। उनले भने, जितुजी प्रक्रियामार्फत इजरायलमा ल्याइएका वा सुरक्षित स्थानमा बसाइसरेका नेपालीहरूको पुनर्वास गर्ने जिम्मेवारी इजरायलको हो। इरानमा 18 नेपाली नागरिक छन्।